आदरणीय दर्शक नमस्कार। केन्द्रबिन्दुको प्रस्तुति ट्रेन्डिङ एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पूजा पन्त। यस कार्यक्रममा हामी चासोमा रहेका अर्थात् ट्रेन्डिङ विषयमाथि चर्चा गर्ने गर्दछौँ। पुँजी बजार सुधार र विस्तारका लागि सेयर लगानीकर्ता तिलक कोइरालाले आजबाट नेपाल धितो पत्र बोर्डको कार्यालय अगाडि सडकमा बसेर आमरण अनसन सुरु गरेका छन्। विगतको एमाले सरकारले 3.5 वर्ष अघि नै र वर्तमान अर्थमन्त्रीले 2 महिना अघि नै गरिसक्छु भनेका 58 बुँदेका बाँकी काम तत्काल पूरा हुनुपर्ने तथा वाणिज्य बैंकका सहायक कम्पनी र अन्य संस्थागत पब्लिक कम्पनीहरूलाई 1 अर्ब चुक्ता पुँजी कायम गरी तत्काल ब्रोकर लाइसेन्स वितरण गर्नुपर्ने लगायतको 19 बुँदे माग राखेका छन्। यसभन्दा अघि पनि कोइराला 2 पटक अनसन बसिसकेका थिए। आफूमाथि बलात्कार भएको र त्यसबाट जन्मेको बच्चा 21 महिनाको हुँदा समेत न्याय नपाएको भन्दै काठमाडौँमा 6 दिनदेखि आमरण अनसनमा बसेकी महोत्तरीकी निहारिका राजपुतको विषय संसदमा प्रवेश गरेको छ। स्थानीय प्रशासन, जिल्ला अदालत र उच्च अदालतबाट समेत न्याय नपाएको भन्दै 5 बुँदे माग राखेर निहारिकाको आमरण अनसन बसेको बुधबार छैटौं दिन हो। छैटौं दिनका दिन बुधबार बसेको प्रतिनिधि सभामा सांसद थममाया थापाले निहारिकालाई न्याय दिन सदन र सरकारको ध्यानाकर्षण गराएकी हुन्। कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नेपालमा 20 वर्ष पुगेपछि मात्रै बिहे गर्न पाउने कानुनी व्यवस्था वैज्ञानिक नभएको बताएका छन्। त्यसैले मन्त्रालयले त्यसमा पुनरावलोकनको गृह कार्य थालिसकेको उनले जानकारी दिए। बुधबारको व्यवस्थापिका संसदको बैठकमा बोल्दै मन्त्री कोइरालाले 20 वर्ष पुगेपछि मात्रै बिहे गर्न पाइने कानुनी व्यवस्थाले अपराध बढाइरहेको बताए। आज देशका 7वटै प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गरेका छन्। संवैधानिक प्रावधान अनुसार प्रदेश सरकारले आज वार्षिक बजेट सार्वजनिक गरेका हुन्। संविधानतः संघ सरकारले जेठ 15मा बजेट घोषणा गरेपछि प्रदेश सरकारले 1 असारमा बजेट सार्वजनिक गरेको हो। साथै प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याइसकेका छन्। प्रदेश सरकारले आफ्नो प्रदेश अनुरूप प्राथमिकता निर्धारण गरेर बजेट तयार पारेका छन्। खास गरी कृषि, पर्यटन, सडक, खानेपानी र रोजगारी सृजना सबै जसोको प्राथमिकतामा छ। नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित भएसँगै अमेरिकाले सैन्य सहकार्य सम्बन्धी सम्झौताका लागि ताकेता गरेको छ। 5 वर्ष अघिदेखि अमेरिकाले सैन्य सम्झौताका लागि ताकेता गर्दै आएको थियो। अहिले पुनः अमेरिकाले सैन्य समझदारी पत्रमा हस्ताक्षर गर्न जोड गरेको छ। युएस आर्मी प्यासिफिकका कमान्डर जर्नेल चार्ल्स ए फ्लिनले नेपालमा भएका उच्च स्तरीय भेटवार्तामा अमेरिकी सेनाको स्टेट पार्टनरसिप कार्यक्रम एसपीपीमा नेपाली सेनाले हस्ताक्षर गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापति प्रभुराम शर्मासँग भएका भेटमा उनले एसपीपीलाई चाँडै टुङ्ग्याउन आग्रह गरेका छन्। देउबाले प्रमुख राजनीतिक दलहरूलाई सहमतिमा ल्याउन पहल गर्ने प्रतिबद्धता जनाएको बताइएको छ। देउबा सो सम्झौताको विषयमा सकारात्मक भइसकेका छन्, तर नेपाली सेना भने अहिले नै सम्झौता गर्ने विषयमा भने सहमत भइ नसकेको बताइएको छ। सो प्रस्तावको विषयमा यसअघि पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले अमेरिकालाई जवाफ पठाए पनि हस्ताक्षर गर्ने विषयमा चासो देखाएको थिएन, किनकि अमेरिकाको सैन्य रणनीति इन्डो प्यासिफिक स्ट्रेटेजीको हिस्साका रूपमा रहेको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल सहभागी हुँदा नेपालको असंलग्न विदेश नीतिको उल्लङ्घन हुने बुझाइ ओली सरकारको थियो। तर एकाएक देउबा सरकार नेतृत्वमा आएपछि अमेरिकासँग एमसीसी सम्झौतादेखि असंलग्न परराष्ट्र नीति समेत तोडिने काम भएकोमा परराष्ट्र विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सन् 2018 डिसेम्बरमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको अमेरिका भ्रमणपछि अमेरिकी विदेश मन्त्रालयले निकालेको वक्तव्यमा इन्डो प्यासिफिक स्ट्रेटेजीमा नेपालको केन्द्रीय भूमिका दयगत छलफल भएको उल्लेख गरेपछि तरङ्ग ल्याएको थियो, जसको जवाफ तत्कालीन परराष्ट्र मन्त्री गेवालीले पटक पटक दिनु परेको थियो।
अमेरिकाको तत्कालीन ट्रम्प प्रशासनले चीनलाई सैन्य रूपमा घेराबन्दी गर्ने उद्देश्यले सो रणनीति ल्याएको घोषणा गरेको अवस्थामा नेपाल थप सङ्कटमा पर्न सक्ने अवस्था देखिएपछि सम्झौतामा हस्ताक्षर गर्ने विषयमा तत्कालीन ओली सरकार पछि हटेको थियो। यसअघि सन् 2015मा पहिलो पटक अमेरिकी सेनाले स्टेट पार्टनरसिप कार्यक्रममा नेपाली सेनाको सहभागिता सम्बन्धी रणनीतिक महत्त्वको समझदारी पत्र प्रस्ताव गरेको थियो। यसअघि तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले सो कार्यक्रम दयगत नेपाली सेना सकारात्मक भएको सन्देश पठाएका थिए। त्यतिबेला अमेरिकाले नेपाली सेनासँगै प्रस्ताव राखेकामा अहिले पनि राजनीतिक रूपमै आफ्नो प्रस्ताव राखेको छ। अमेरिकी सेनाको प्रस्ताव अनुसार नेपाली सेना र अमेरिकी सेनाको युनाइटेड स्टेट्स नेसनल गार्डबीच दैवी प्रकोप रोकथाम र नियन्त्रणमा केन्द्रित भई सहकार्य हुनेछ। अमेरिकी सेनाको युटा नेसनल गार्डसँग नेपाली सेनाले विपद नियन्त्रण र रोकथाम दयगत सहकार्य गर्नेछ। सो कार्यक्रम अन्तर्गत दुवै देशका सेनाबीच भ्रमण, आदान प्रदान र सैन्य अभ्यास समेत हुनेछन्। अमेरिकाले हालसम्म 100 देशका सेनासँग सहकार्य गरिसकेको छ। नेपालमा सैनिकसँग सहकार्यको प्रस्ताव अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी आउनु अघिदेखि नै सम्झौता पत्रमा हस्ताक्षरमा जोड दिँदै आएको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापतिको अमेरिका भ्रमणको विषयलाई लिएर सत्तारूढ दल नेकपा माओवादी केन्द्र सशङ्कित देखिएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागन र नेपाली सेनाबीच हुन लागेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताको मस्यौदा 10 धारा 6 पृष्ठमा समेटिएको छ। यो मस्यौदा अनुसार नै सम्झौतामा हस्ताक्षर भए अब नेपालको जुनसुकै भागमा अमेरिकी सेना तैनात हुन पाउनेछ। सम्झौतामा अमेरिकाका तर्फबाट त्यहाँको रक्षा मन्त्रालयका अधिकारीले हस्ताक्षर गर्ने प्रस्ताव गरिएको छ। नेपालका तर्फबाट नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मालाई हस्ताक्षर गराउने गरी मस्यौदा तयार पारिएको छ। तर नेपाली सेनाले यस्तो सामरिक महत्त्वको सम्झौतामा सेनाका तर्फबाट हस्ताक्षर गर्दा संस्था विवादमा पर्न सक्ने भन्दै यसमा राजनीतिक सहमतिका आधारमा राजनीतिक नेतृत्वले नै हस्ताक्षर गर्नु उपयुक्त हुने सुझाव नेपाल सरकारलाई दिएको जनाइएको छ। प्रधानमन्त्रीले एसपीपी सम्झौतामा नेपाली सेनालाई नै हस्ताक्षर गराउन चाहेको बताइएको छ। प्रधान सेनापतिको आसन्न अमेरिका भ्रमणकै बेला पेन्टागनमा यस सम्झौता पत्रमा हस्ताक्षर होस् भन्ने प्रधानमन्त्री देउबाको चाहना छ। राजनीतिक विवादमा फसिने डरका कारण प्रधान सेनापतिले हस्ताक्षर गर्न नमाने प्रधानमन्त्री देउबाले रक्षा मन्त्रालयका सहसचिव तहका कर्मचारीलाई आफूसँगै अमेरिका भ्रमणमा लगेर हस्ताक्षर गराउने तयारी समेत भइरहेको बताइएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समय मागेर बोल्दै नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले अमेरिकाले प्रस्ताव गरेको भनिएको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे प्रधानमन्त्री शेरबहादुर देउबाले सदनलाई स्पष्ट जवाफ दिनुपर्ने माग गरेका छन्। उनले केही दिनदेखि संसदको बैठक र संसदीय समितिमा सांसदहरूले उक्त विषय बारम्बार उठाइरहेको भन्दै प्रधानमन्त्रीले तत्काल सदनलाई जवाफ दिनुपर्ने बताए। बैठकमा एमालेका सांसद प्रदीप ज्ञवालीले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गरेर सरकारले देशलाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने कार्य गरेको भन्दै आपत्ति जनाएका छन्। नेपालको सबै देशसँग मित्रता रहेको भन्दै उनले एसपीपी सम्झौताबारे सरकारले संसदमा जवाफ दिनुपर्ने माग गरे। कुनै देशको रणनीतिको साझेदार बन्न सक्दैनौ भन्न नसक्नेलाई सरकारमा बसिरहन नैतिक अधिकार पनि नरहेको उनको भनाइ छ। प्रस्तावित एसपीपी सम्झौताको मस्यौदामा नेपालको भूमि अमेरिकी सेनाको प्रयोगका लागि बाटो खोलिएको छ। प्रस्तावित सम्झौताको धारा 1 को उपधारा 1 मा अमेरिकी सेनाको युटा नेसनल गार्डले नेपालको कानुन बमोजिम हुने गरी नेपाली सेनाका ब्यारेकहरू नेपाली सेनाले जस्तै गरी प्रयोग गर्न पाउने भनिएको छ। त्यस्तै अमेरिकी नेसनल गार्डका अतिरिक्त कन्ट्र्याक्टरले समेत सम्बन्धित गाडी र हल्का वायुयानहरू प्रयोग गर्न पाउने भनिएको छ। ट्रेनिङ तथा ट्रान्जिटसँग सम्बन्धित सहायता, गतिविधि, मर्मत सम्भार, कर्मचारी आवास, सञ्चार, तेल भर्ने तथा तैनाथी आदिका लागि आपूर्ति सामग्रीहरूको प्रयोग गर्न नेपाल सरकारले अनुमति दिने उल्लेख छ। धारा 1 ले सहमति अनुसार अमेरिकी पक्षले अनुरोध गरेको खण्डमा नेपाल सरकारले स्थानीय सरकारको स्वामित्वमा रहेको जमिन अमेरिकी नेसनल गार्डलाई उपलब्ध गराउनुपर्ने उल्लेख छ।
प्रस्तावित सम्झौताको धारा 2 मा नेपालमा गरिने कार्यहरूमा लाग्ने खर्च अमेरिकी पक्षले आफै बेहोर्ने तर उनीहरूको सुरक्षाको प्रत्याभूति नेपाल सरकारले गर्नुपर्ने भनिएको छ। साथै अमेरिकी सेना अन्तर्गतको युटा नेसनल गार्डले नेपालमा पूर्वाधार संरचना बनाउनु परेमा समेत नेपालले अनुमति दिने उल्लेख छ। त्यस्तै धारा 3 को 1 मा विभिन्न 9वटा क्षेत्रहरूमा अमेरिकी सेना र नेपाली सेनाबीच सहयोग आदान प्रदान हुने भनिएको छ। धारा 3 को 2 मा सहयोगका क्षेत्रहरू आपसी सहमतिमा घटबढ गर्न सकिने मार्ग खुल्ला गरिएको छ। धारा 4 मा लजिस्टिक विषयमा चर्चा छ। नेपाली सेनाले लिखित अनुरोध गरेर लजिस्टिक सहयोग मागेमा अमेरिकी पक्षले सहजीकरण गरिदिने भनिएको छ। त्यस्तै अमेरिकी सेनाले पनि नेपाली सेनाले प्रयोग गरेकै मूल्यमा लजिस्टिक सपोर्ट पाउने भनिएको छ। धारा 5 मा सम्पत्ति र कर सम्बन्धी चर्चा छ। अमेरिकी नेसनल गार्डले विदेशबाट नेपालमा ल्याएको सामग्री तथा नेपालभित्रै प्राप्त गरेको सम्पत्ति आदिमा नेपाल सरकारले कर छुट दिने भनिएको छ। त्यस्तै धारा 6 मा सुरक्षा उपशीर्षक अन्तर्गत नेपालले यहाँ रहने अमेरिकी नेसनल गार्डलाई सुरक्षाको प्रत्याभूति गराउनु पर्नेछ। यसका अतिरिक्त उनीहरूले ब्यारेकबाट बाहिर निस्कदा आफ्नो सुरक्षाका लागि आफैले प्रबन्ध गर्न हतियार बोक्न पाउनेछन्। धारा 7 मा कार्यान्वयन र व्यवस्थापनबारे उल्लेख छ। धारा 8 मा सम्झौताको अवधि र वित्तीय व्यवस्थाबारे उल्लेख गरिएको छ। अमेरिकाले सहयोगका माथि उल्लेखित क्षेत्रहरूको कार्यान्वयनका लागि 500 मिलियन डलर 50 अर्ब रुपैयाँभन्दा बढी नेपाललाई उपलब्ध गराउनेछ। यही रकमबाट सम्पूर्ण खर्च बेहोरिनेछ र यसको खर्च गर्ने अवधि सम्झौतामा हस्ताक्षर आदान प्रदान भएको मितिले 5 वर्षको हुनेछ। धारा 9 मा व्याख्या र विवाद निरूपणको चर्चा गरिएको छ। विवाद सृजना भएमा अन्तर्राष्ट्रिय कोर्ट वा कुनै मध्यस्थकर्तासँग नजाने र दुई देशका सरकारबीच समझदारी खोज्ने भनिएको छ। अन्तिम धारा अर्थात् धारा नम्बर 10 मा सम्झौता लागू हुने प्रक्रिया र संशोधनका शर्तहरू उल्लेख छन्। दुवै पक्षले हस्ताक्षर गरिसकेपछि डिप्लोमेटिक च्यानलबाट एकअर्कालाई जानकारी गराए पश्चात यो सम्झौता लागू हुनेछ। लागू भएको अवधिको 5 वर्षसम्म यसको म्याद रहनेछ। तर त्यसपछि पनि कुनै एक पक्षले 6 महिनाको सूचना दिएर सम्झौता भङ्ग नगरेसम्म यो लागू भइरहनेछ। हवस् त, आजलाई ट्रेन्डिङ एक्सप्रेस यति नै। केन्द्रबिन्दु टेलिभिजन हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार।